दर्शकबिन, राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटौला आउने भए सोच्न सकिन्छ भनेको हो, तर घटनाक्रम भिन्न ढङ्गले अगाडि बढेको भन्दै प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग सम्बन्ध तोड्न खोजेको सङ्केत दिएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभाको अध्यक्षमा कृष्णप्रसाद सिटौला आउने भए सकारात्मक ढङ्गले सोच्न सकिन्छ भनेर नेपाली काङ्ग्रेसलाई भने तापनि घटनाक्रम भिन्न ढङ्गले अगाडि बढेको बताएका छन्। बिहिबार चितवनको भरतपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले कोशी प्रदेशमा राष्ट्रिय सभा सदस्य निर्वाचनमा नेकपा माओवादी केन्द्रको उम्मेद्वार हार र काङ्ग्रेस महासमिति बैठकमा उठेका विभिन्न मुद्दाहरूका कारण परिस्थिति बदलिएको बताएका छन्। सिटौलाजीले शान्ति प्रक्रियामा खेलेको सकारात्मक भूमिका, संविधान निर्माणमा खेलेको भूमिकाको पृष्ठभूमिमा मैले यदि सिटौलाजी आउने हो भने चाहिँ सकारात्मक ढङ्गले भनेको थिएँ, तर अब भिन्नै रहेको बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच काँध फेर्न पनि सक्ने सङ्केत गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उता काङ्ग्रेस झस्किएको छ। सत्ता गठबन्धनमा अप्ठ्यारो पर्ने गरी माओवादी केन्द्रले निर्णय गर्नु अनि प्रचण्डले भरतपुर पुगेर काङ्ग्रेस महासमिति बैठकको छलफलप्रति असन्तुष्टि पोख्नु र ओली चितवन जानु तयार हुनु आफैमा संयोग मात्र कठिन हुन सकिन्छ। भरतपुर भ्रमण वर्ष उद्घाटन गर्न बिहिबार चितवन पुगेका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। सञ्चारकर्मीहरूसँगको संक्षिप्त कुराकानीमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा अध्यक्षको चुनावलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता भइरहेको बताएका हुन्। यो विषयमा विभिन्न स्तरमा छलफल चलिरहेको छ, तर अहिलेसम्म कुनै पनि ठोस निर्णय भइसकेको छैन, पत्रकारहरूलाई प्रधानमन्त्री प्रचण्डको जवाब थियो। काँध फेर्न पनि सकिने प्रधानमन्त्री प्रचण्डले सङ्केत दिएका थिए। माओवादीले स्थायी समिति बैठकबाट राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री प्रचण्डले एमालेसँग वार्ता भइरहेको अभिव्यक्ति दिएका हुन्। जबकि राष्ट्रिय सभा अध्यक्ष बन्ने गरी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला राष्ट्रिय सभामा आइसकेका छन्। प्रधानमन्त्री प्रचण्डकी सहमतिमा सिटौला राष्ट्रिय सभा अध्यक्ष बन्ने गरी चुनाव लडेका थिए। सिटौलालाई दिने भनेर त चुनाव हुन 2 महिना अघि नै अध्यक्षले भन्नुभएको हो, तर काङ्ग्रेसले नै त्यस्तो वातावरण बनाएन, माओवादी केन्द्रका एक पदाधिकारीले भनेका छन्। विशेष गरी राष्ट्रिय सभा निर्वाचनमा कोशी प्रदेशमा माओवादी उम्मेद्वार हार्ने र काङ्ग्रेससँग उम्मेद्वारले जित्ने भएपछि परिस्थिति असहज बन्दै गएको ती पदाधिकारीको तर्क रहेको छ। एउटै गठबन्धनबाट उम्मेद्वार बन्दा हामीले हार्यौं, सिटौलाले जित्नुभयो, उनले भने। यसले गठबन्धनभित्र पनि प्रश्न उठाएको छ। अन्ततः प्रधानमन्त्रीले काँध फेर्न सक्ने सङ्केत गरेको बुझिएको छ। यसैबीच यता टेरामक्स अनियमिततामा पनि मुख्य सचिवको संलग्नता देखिएको खुलासा भएको छ। ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपियाँ दुरुपयोग भएको खुलासा भएको हो। सेक्युरिटी प्रिन्टिङ प्रेसका उपकरण खरिद सम्बन्धी भ्रष्टाचार मुद्दाका अभियुक्त विकल पौडेलसँग संदिग्ध आर्थिक लेनदेनमा जोडिएका मुख्य सचिव वैकुण्ठ अर्याल टेरामक्स उपकरण खरिदमा पनि अख्तियारको अनुसन्धानमा रहेको कान्तिपुरले बताएको छ। दूरसञ्चार प्राधिकरणसँग बजेट नभए पनि ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपियाँ दुरुपयोग गरेर टेरामक्स प्रविधिको खरिद प्रक्रिया अगाडि बढाइएको बताइएको छ। टेरामक्स प्रविधि खरिदका लागि 2074 योजना बनेका 1 करोड 15 लाख डलर प्रस्ताव गरेको हङकङको टिकेसीलाई पछि पारेर 2 करोड 37,70,000 डलर प्रस्ताव गरेको लेबनानको भेनराइजलाई छनौट गरिएपछि 2075 चैतमा अख्तियारले प्रक्रिया रद्द गराएको थियो। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उपनिर्वाचन लक्षित गरेर 6 सांसदलाई 6 पालिकामा पठाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू शुक्रबार साँझ इलामका पालिका पुग्ने र 19 गते त्यहाँका नागरिकहरूसँग अन्तर्क्रिया गर्ने कार्यसूची रहेको पार्टीले जनाएको छ। जस अन्तर्गत सोभिता गौतमलाई इलाम नगरपालिका खटाइएको रासपाले बताएको छ। गणेश पराजुली देउमाई नगरपालिका जानेछन् भने मनिष झाले माई नगरपालिकामा अन्तर्क्रिया कार्यक्रम गर्नेछन्। सांसद अशोक चौधरी चालचुली गाउँपालिका, हरि ढकाल माङ्सेबुङ गाउँपालिका र आसिम शाह फाकफोथुङ गाउँपालिका जाने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। रासपाको सचिवालय बैठकले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीलाई निर्वाचन कमान्डरका रूपमा इलाम क्षेत्र नम्बर 2 मा खटाउने निर्णय यसअघि नै गरिसकेको छ। नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमाङको गत भदौ 26 गते हृदयघातका कारण निधन भएपछि इलाम क्षेत्र नम्बर 2 रिक्त रहेको छ। रिक्त स्थानका लागि वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। चैत 24 गते उम्मेदवारी दर्ता गर्ने गरी निर्वाचन आयोगले चुनावी तालिका पनि सार्वजनिक गरिसकेको छ। उपनिर्वाचनको मिति घोषणा भएसँगै राजनीतिक दलहरूले आफ्नो तयारीलाई तीव्र पारेको समेत बुझिएको छ।
यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीको आसन्न 10औं राष्ट्रिय महाधिवेशनका लागि हिजो दस्तावेज मस्यौदा समितिको बैठक बसेको छ। पार्टी बैठकमा पार्टीको आदर्श, वैचारिक दृष्टिकोण, कार्यदिशा, आगामी दिनमा सञ्चालन गर्ने राजनीतिक गतिविधि, कार्ययोजना बारे छलफल भएको छ। पार्टीका अध्यक्ष माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठकमा अधिकांश नेताले जनताको बहुदलीय जनवाद जबजको वैचारिक तथा सैद्धान्तिक कार्यदिशामा जोड दिएको पार्टी केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका हुन्। बैठकमा वर्तमान सङ्कटको वस्तुस्थगत विश्लेषण र समाधानको योजनामा छलफल केन्द्रित गरिएको बताइएको छ। मंगलबार बसेको बैठकमा छलफल बाँकी रहेकाले स्थगित भएका दस्तावेज तयारीका लागि अहिलेसम्म भएका गतिविधिका साथै विधान सम्मेलनका सुझावलाई कसरी समेट्ने, देशभरबाट सङ्कलन भएको के कस्ता सुझाव समावेश गर्ने विषयमा कार्यदिशा लगायतका विविध विषयमा नेताहरूले धारणा राखेको बताइएको छ। पार्टीले मस्यौदामाथि सुझाव सङ्कलन गर्न उक्त मस्यौदा जिल्ला तहका कार्यकर्तालाई पठाइसकेको जानकारी दिएको बताइएको छ। नेकपा यसभित्र जवाब मान्ने कि नमान्ने भन्ने विषयले समेत यति बेला विवाद बढेको बताइएको छ। महाधिवेशनमा एउटा मात्र दस्तावेज पेश गर्ने एकीकृत समाजवादी पार्टीले निर्णय गरेको बुझिएको हो। यसैबीच यता संसद भवन परिसरमा छिरेपछि पक्राउ परेका लघुवित्त ऋणी जमानीमा रिहाई भएका छन्। संसद भवनको सुरक्षा घेरा तोडी संसद भवन परिसरमा प्रवेश गरेपछि पक्राउ परेका लघुवित्त ऋणीहरू रिहा भएका हुन्। जिल्ला प्रशासन कार्यालयले बिहिबार उनीहरूलाई जमानी हाजिरामा रिहा गरेको हो। देशका विभिन्न स्थानबाट काठमाडौँ आई आन्दोलन गरिरहेका लघुवित्त ऋणीहरू 14 फागुनमा संसद भवन परिसर प्रवेश गरेका थिए। त्यहाँबाट 49 जना ऋणीहरू पक्राउ परेका थिए। उनीहरूमाथि शान्ति सुरक्षामा खलल पुर्याएको अभियोगमा अनुसन्धानका लागि 7 दिन थुनामा राख्न प्रहरीलाई अनुमति दिएको थियो। तर बिहिबार उनीहरूलाई जमानीमा छाडिएको प्रहरी स्रोतले जानकारी दिएको छ। यसैबीच यता शेरबहादुर देउवा निवासमा मन्त्री फेर्ने बारे काङ्ग्रेस पदाधिकारीबीच छलफल चलेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मन्त्री फेर्ने विषयमा उपसभापति र महामन्त्रीहरूसँग छलफल गरेका छन्। बिहिबार बुढा नीलकण्ठ स्थित निवासमा उपसभापति पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वै गगन थापा र विश्वप्रकाश शर्मासँग छलफल गरेका हुन्। मन्त्री फेरबदल, पछिल्लो राजनीतिक घटनाक्रम, महासमिति बैठकको निर्णय र उठेका सुझाव लगायतका विषयमा उठेको स्रोतले बैठक बसेको बताएको छ। बुधबार नेकपा माओवादी केन्द्र स्थायी समिति बैठकले राष्ट्रिय सभा अध्यक्षमा उम्मेदवारी दिने निर्णय गरेपछि विकसित राजनीतिक घटनाक्रमबारे देउवाले छलफल गरेका हुन्। बुधबार बेलुका प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पठाएको उपसभापति पूर्णबहादुर खड्का नेतृत्वको टिमबीच भएको छलफलमा मन्त्रीमण्डल पुनर्गठन गर्ने समझदारी जुटेको बताइएको छ। मन्त्री फेर्ने विषयमा महामन्त्री सहित छलफल गरेर टुङ्गो लगाउने खड्काले जवाब दिएका थिए। सोही अनुसार सभापति शेरबहादुर देउवा निवासमा 4 पदाधिकारी जुटेका हुन्। हिजो सभापतिजीले उपसभापति र महामन्त्री द्वैसँग छलफल गर्नुभएको छ। देउवा निकट स्रोतले भन्यो, पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विश्लेषण नै भयो। काङ्ग्रेसले राष्ट्रिय सभा अध्यक्ष नेता कृष्ण प्रसाद सिटौलालाई अगाडि सार्ने तयारी गरेको छ। सत्ता गठबन्धन दलबीच सिटौलालाई अध्यक्ष बनाउने सहमति पनि जुटेको बताइएको थियो। तर माओवादीले राष्ट्रिय सभामा उम्मेद्वार नै दिने औपचारिक निर्णय गरेपछि काङ्ग्रेसले आन्तरिक छलफललाई तीव्र बनाएको छ। उनले प्रधानमन्त्री प्रचण्डसँग आफ्नो निरन्तर संवाद रहेको पनि जानकारी दिएका छन्। काङ्ग्रेसले फागुन 20 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाउने निर्णय गरेको पनि बताएको छ। महासमिति बैठकमा उठेका सुझावलाई समेटेर उपसभापति पूर्णबहादुर खड्काको नीति प्रतिवेदन, महामन्त्री थापाको संगठनिक प्रतिवेदन र अर्का महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक राजनीतिक विषय समेटिएको बताइएको छ। यसैबीच यता नेपालको राजनीतिमा नयाँ ट्विस्टको सङ्केत देखिएको छ। पुस 10 गते बिउताउने प्रयासमा ओली र प्रचण्ड देखिएका छन्। सत्ता गठबन्धनमा असन्तुष्टका सङ्केतहरू देखिन थालेका बेला पृष्ठभूमिमा पुस 10 बिउताउने प्रयास निकै अगाडि बढिसकेको दावी विश्वस्त स्रोतले गरेको छ। लोकान्तरको सम्पर्कमा आएका एमाले र माओवादीका प्रभावशाली नेताहरूका अनुसार प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तरको छलफल निष्कर्ष नजिक पुगेको छ। यसबीचमा ओली र प्रचण्डले शुक्रबार भरतपुरमा आयोजित एक कार्यक्रममा मञ्च सेयर गरेका हुन् गर्दैछन्। भरतपुर महानगरपालिकाको आयोजनामा भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन कार्यक्रममा अन्य पूर्व प्रधानमन्त्रीसँगै ओली पनि सहभागी हुन लागेका हुन्। शुक्रबार ओली भरतपुर जाने कार्यक्रम रहेको पुष्टि ओलीको सचिवालयले पनि गरेको छ। प्रचण्ड पुत्री समेत रहेकी मेयर रेणु दाहालको निम्तो स्वीकार गरेर ओली भरतपुर जान लाग्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो चरणको छलफल ओली र प्रचण्डले एक्ला एक्लै अगाडि बढाएका थिए। उनीहरूको छलफल निकै अगाडि बढिसकेपछि मात्र बाँकी नेताहरूले संकेत पाएका हुन्। ओली निकट स्रोतले काङ्ग्रेसकै समर्थनमा राष्ट्रिय सभा अध्यक्ष पाए पनि प्रचण्ड यो गठबन्धनलाई निरन्तरता दिन इच्छुक नरहेको दावी समेत गरेको छ। राष्ट्रिय सभामा एमालेको मत पनि छैन, दावी पनि छैन, तर माओवादी र काङ्ग्रेसको किचङ्गलमा आफूले अध्यक्ष पाए पनि प्रचण्ड अब काङ्ग्रेससँगको समीकरणलाई निरन्तरता दिनु हुँदैन भन्ने बुझाइमा पुगेका छन् भन्ने लाग्छ, ओली निकट स्रोतले बताएको छ। प्रचण्डले सत्तामा काङ्ग्रेससँग र चुनावमा एमालेसँग सहजता हुन्छ भन्नुभएको छ। काङ्ग्रेससँग सत्तामा सहजता भन्दा भन्दै तनाव आएको देखिएको छ। त्यसैले सत्ता पनि छाड्नुपर्ने भएपछि अर्को चुनावको सहजताका लागि नेकपा एमाले नै ठिक भन्ने प्रचण्डको बुझाइ देखिएको नेकपा एमालेका स्रोतले बताएको छ। 2079 पुस 10 मा एमालेको समर्थनमा प्रधानमन्त्री प्रचण्ड बनेका थिए। त्यो सहकार्य राष्ट्रपति निर्वाचन सम्बन्ध पुग्दा 62 दिनमै टुटेको थियो, तर एक वर्षपछि राष्ट्रपति निर्वाचनको तिताकता भुलेर ओली र प्रचण्ड सहमतिको नजिक पुगेका हुन्। प्रचण्ड ओलीबीच भइरहेको भेटवार्ताको नतिजा राष्ट्रिय सभा अध्यक्षको निर्वाचन सम्बन्धमा प्रकट हुन सक्ने स्रोतले दावी गरेको छ। यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इसारामा चल्ने आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इसारा अनुसार इच्छा अनुसार चलेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै महामन्त्री थापाले यी दुई विभाग चल्ने छुट्टै कानुनी प्रावधान भए पनि कार्यकारीको इच्छा अनुसार चल्ने गरेको आशंका रहेको धारणा राखेका हुन्। उनले कार्यकारी शक्ति हुनेहरूले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान हतियार बनाउने गरेको पनि बताएका हुन्। उनले राजनीतिक दलको प्रतिस्पर्धामा पनि सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान परेको भएको आफूसँग प्रशस्त प्रमाण रहेको भन्दै बजार हल्ला नभएर वास्तविकता रहेको उनले दावी गरेका छन्। महामन्त्री गगन थापाले राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धान अर्थ मन्त्रालयसँग अलग भएर काम गर्दा विभागको उद्देश्य अनुसार काम गर्न अप्ठ्यारो भएको विषयमा जानकारी दिन आग्रह गरेका छन्। महामन्त्री थापाले सम्पत्ति शुद्धिकरणले बेमानी उजुरीको आधारमा कुनै एकजना व्यवसायी वा राजनीतिज्ञलाई दुखै दिने माध्यमको रूपमा काम गरेको आरोप समेत लगाएका छन्। उनले बेइमानी उजुरी दर्तामा लैजान वा नलैजाने भन्ने विषयमा पैसाको मोलमोलाई हुन्छ भन्ने सुनेको समेत बताएका छन्। उनले भने सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान कानुन अनुसार चलेका छन्। अपेक्षा गर्ने कुरा त्यही हो, यी दुई निकायहरू प्रधानमन्त्री कार्यालय माताहत राख्नुपर्ने कारण कानुनी रूपमा चल्ने भन्दा पनि कार्यकारीको इच्छामा उछाल्छन् कि भन्ने आशंका रहेको गगन थापाले बताएका हुन्। यसैबीच यता प्रतिनिधि सभाको बैठक बस्दैछ। आज प्रतिनिधि सभाको बैठक बस्दैछ। सङ्घीय संसद भवन नयाँ बानेश्वरमा उक्त बैठक बिहिबार 11 बजे बोलाइएको छ। संसद सचिवालयको सार्वजनिक गरेको सम्भावित कार्यसूची अनुसार सभामुख दिगराज घिमिरेले कार्यव्यवस्था परामर्श समितिका सदस्यहरूको नाम हेरफेर भएको बारे जानकारी दिनेछन्। परराष्ट्र मन्त्री नारायण प्रसाद साउदले बिमस्टेक घोडापत्र प्रस्तुत गर्नेछन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 प्रस्तुत गर्न अनुमति मागेर बैठकमा प्रस्तुत गर्नेछन्। अर्थमन्त्री प्रकाश शरण महतले भन्सार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नेछन् भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्य व्यवस्था समितिको प्रतिवेदनमाथिको राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। साथै सो विधेयकलाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने महासचिव पद्मप्रसाद पाण्डेले सार्वजनिक गरेको सभा सम्भावित कार्यसूचीमा उल्लेखित गरिएको बताइएको छ। यसैबीच यता आजदेखि भरतपुर भ्रमण वर्ष नारायणी किनारामा प्रधानमन्त्री प्रचण्डबाट भव्य उद्घाटनको तयारी गरिएको छ। आजदेखि भरतपुर भ्रमण वर्ष 2024 सुरु हुँदैछ। नारायणी नदी किनारामा भ्रमण वर्ष 2024 को उद्घाटन गरेसँगै भ्रमण वर्ष सुरु हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण वर्ष 2024 को उद्घाटन गर्नेछन्। कार्यक्रममा प्रधानमन्त्री दाहालसहित 5 पूर्व प्रधानमन्त्री सहभागी हुने भएका छन्। सरकार गठबन्धनका सहयात्री दलहरूमध्ये नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी पनि कार्यक्रममा सहभागी हुने कार्यक्रम तय भएको भरतपुर महानगरपालिकाका सञ्चार विज्ञ सुरेश चन्द्र अधिकारीले जानकारी दिएका छन्। कार्यक्रमको उद्घाटनमा पूर्व प्रधानमन्त्रीहरूसहित 6 जना सांसद, प्रदेशका मुख्यमन्त्री तथा प्रमुखहरू पनि सहभागी हुने पक्कापक्की भएको अधिकारीले जानकारी दिएका हुन्। दुई चरणमा सञ्चालन हुने उद्घाटन सत्रमा राष्ट्रिय स्तरका गायक गायिकाहरूको कला पनि प्रस्तुत गरिने बताइएको छ भने भरतपुर महानगरका 50,000 भन्दा बढी मानिस भ्रमण वर्ष उद्घाटनमा सहभागी हुने गराउने महानगरपालिकाले तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शर्मिला वाइबालाई 4 दिन हिरासतमा राखी अनुसन्धान गरिने भएको छ। हास्य कलाकार पवन खतिवडा उर्फ म्याकुरीलाई कुटपिट गरेको आरोपमा पक्राउ परेकी शर्मिला वाइबालाई थप 4 दिन हिरासतमा राखी अनुसन्धान गर्ने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारीका अनुसार बिहिबार अदालतबाट थप अनुसन्धानका लागि 4 दिनको म्याद लिइएको छ। वाइबा विरुद्ध खतिवडाले आफू विरुद्ध कुटपिट गरेको भन्दै प्रहरी वृत्त महाराजगञ्जमा उजुरी दिएका थिए। उनी विरुद्ध ब्ल्याकमेलिङ तथा कुटपिट गरेको आरोप लगाइएको छ। उनलाई बुधबार सिन्धुपाल्चोकबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। शर्मिला वाइबा अन्तत यति बेला जेलमा रहेकी छिन्।